कहिले सडकमै खाना त कहिले चिया पकाएर नौलो र अनौठो प्रकारको सरकार र कालोबजारीको विरोध गर्दै आएका विद्यार्थीले शुक्रबार पनि नौलो किसिमको सांकेतिक विरोध गरेका छन्। लगातारको बन्द र नाकाबन्दीले विद्यार्थीको पढ्न पाउने अधिकार खोसिएको भन्दै बाँच्न र पढ्न देऊ भन्दै चक्रपथ वरिपरि 27 किलोमिटरसम्म मानव साङ्लो बनाएर प्रदर्शन गरेका हुन्।
हामीले पढ्न पाउनै पर्छ। नाकाबन्दी फिर्ता गर, नाकाबन्दी फिर्ता गर। आन्तरिक हस्तक्षेप, आन्तरिक हस्तक्षेप, आन्तरिक हस्तक्षेप।
शुक्रबार बिहान 11 बजेदेखि कोटेश्वर, चाबैल, महाराजगञ्ज, कलङ्की, सात दोबाटो लगायतका स्थानमा विद्यार्थीले मानव साङ्लो तयार पारेका थिए। उनीहरूले पढ्न देऊ, नाकाबन्दी तत्काल खुलाऊ, हाम्रो अधिकार खोस्न पाइँदैन आदि लेखेका प्लेबोर्ड बोकेर प्रदर्शन गरेका थिए। बन्द र नाकाबन्दीले पढाइमा समस्या आएको प्रदर्शनमा सहभागी केही विद्यार्थीको भनाइ थियो।
पेन पेन्सिलहरू नि महँगी भएर त्यो धेरै नपाएर पढ्नलाई पनि गाह्रो भइरहेछ। टाढा टाढाको बच्चा स्कुल आउन पाएन।
पढ्नै पाएको छैन होइन। नाकाबन्दीले हामी यहाँ भोकै होइन, त्यसरी स्कुल आउनु परेको छ होइन। त्यसरी नै त्यही कारणले हामी पेट्रोलहरू केही छैन, गाडी चलेको छैन, त्यस्तै हुन्छ। स्कुल बसहरू पनि चलेको छैन, हिँडेर आइराख्नुपर्छ, के हुन्छ।
संयुक्त विद्यार्थी संगठन प्याप्सन, हिसान सहित अन्य संस्थाले यस कार्यक्रमको आयोजना गरेको थियो। करिब 5 लाख विद्यार्थीले मानव साङ्लोमा सहभागी भएको आयोजकको दावी छ। सरकारले कालोबजारी नियन्त्रण गर्न नसकेको र नाका खुलाउन सफल नभएको आरोप विद्यार्थी संगठनले लाउँदै आएका छन्। अहिले भएको समस्यालाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने विद्यार्थी संगठनको माग छ।
र हामीले आज बाँच्न र पढ्न देऊ भन्ने मूल नारामा सबै विद्यार्थीहरू आज सडकमा छौँ। 27 किलोमिटर लामो राजधानीको चक्रपथ आज लाखौँ विद्यार्थीहरूको घेरामा छ र यो साङ्केतिक विरोधको कार्यक्रम हो। नेपाललाई र नेपालको आज विभिन्न क्षेत्रमा जसरी भारतले नाकाबन्दी गरेर नेपाली जनताको बाँच्न पाउने अधिकारलाई कुण्ठित गरेको छ र नेपाली विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई पनि कुण्ठित गरेको स्थिति छ।
नेपालको प्रशासनिक संयन्त्र र राज्य चाहिँ पूर्ण रूपमा असफल भएको छ। यसले कुन पार्टी सफल कुन असफल भन्दा नि मुलुकै असफलतातर्फ जान लागेकाले सरकारलाई सचेत गराउनका लागि पनि आजको यो प्रदर्शनले एउटा चाहिँ राजनीतिक दलहरूलाई पनि सहमति कायम गरेर कूटनीतिक क्षेत्रमा यो समस्याको समाधान गर्नका लागि एउटा दबाब सिर्जना गर्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
आन्दोलनले गर्दा तराईमा सञ्चालित शैक्षिक संस्था 3 महिनादेखि प्रभावित बन्दै आएका छन्। त्यस्तै राजधानी लगायत देशका अन्य जिल्लामा पनि इन्धनको अभावले गर्दा विद्यालय नियमित रूपमा सञ्चालन गर्न सक्ने अवस्था छैन। पढ्न पाउनुपर्छ भन्ने नाराका साथ सरकारलाई गजगजाउन यो सांकेतिक विरोधको कार्यक्रम गरेका छन्। तर तोडफोडको अगाडि घुँडा टेक्ने सरकारले बालबालिकाको यो शान्तिपूर्ण आन्दोलनलाई सुन्छ सुन्दैन त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।